हेलो सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्ने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ भनेदेखि हजुरको भाइ चाहिँ के गर्दैछ भनेदेखि भर्खर जुगाड भिडियो बनाएर सकेको है। र यहाँ चाहिँ जुगाड होइन, यसलाई चाहिँ डेन्टिङ पेन्टिङ हुँदैछ। यसको चाहिँ पिस्टन, रिङ पिस्टन सबै गएको थियो है सेटै। यी यहाँ हेर्नुहोस्, यो डल्लै गएको थियो, यो हेड पनि गएको थियो, अनि यो पिस्टन गएको थियो, यसो रिङ, अन्त दुईवटा बुस गएको थियो है। यसलाई चाहिँ मैले अस्ति लिएर आएको छु सिलगढीबाट है, यी नयाँ लिएर आएको छु यो नयाँ बुस है। अनि यहाँ छ डल्लै रिङ पिस्टन सबै हेडसेट सबै यहीँ छ। अब तपाईँहरूले पत्याउनुहुन्छ कि हुँदैन है, यत्रो सामानको दाम चाहिँ तपाईँहरूलाई भन्छु ल म। यो निस्किनु पो मान्दैन त मलाई, कस्तो खालका त अल्छीको। एकैछिन ल म सेट गर्छु ल यसलाई। र साथीभाइ यसको चाहिँ नि तपाईँहरूले पत्याउनुहुन्छ कि हुँदैन क्या, यसको दाम चाहिँ कति रहेछ? अब 5000हरू पर्दो रहेछ यसको दाम चाहिँ। फेरि त्यही माथि यो मेरो यो मेसिन चाहिँ नि 82 81 हो कि, अन्त अहिले चाहिँ 82 मेसिनहरू निस्केकोले गर्दाखेरि चाहिँ अब पाउनु साह्रो पर्दछ। अब योहरू गएको थियो नि त होइन, अब यो गएको थियो। अब यो दुइटा यति सेटको चाहिँ हामीलाई 5000 पर्दो रहेछ है। यो दुइटा हो र एउटा यहाँ कहाँ गयो? ए, यो दुइटा रिङ, यसलाई रिङ भन्छ। यति तिनवटाको सामान चाहिँ 5000 यसको दाम चाहिँ। तपाईँहरूले पत्याउनुहुन्छ? यति सामानको दाम चाहिँ 5000 पऱ्यो है साथीभाइ। अब यो बुस त फाल्टै 2-3 रुपियाँमा पाइहाल्छ, यो 10-15 रुपियाँ कति पऱ्यो होला यो बुसलाई त है, बेसी पर्दैन यो बुस त। अब यो चाहिँ चुटेको थियो नि त, यो चुटेर चाहिँ अलिक बिजोक भइरहेको थियो कि, अन्त मैले चेन्ज गरेको यसलाई चाहिँ। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा सबैभन्दा पहिला चाहिँ अब यसको फिटिङ गर्नुपर्ने हुन्छ। र पहिला चाहिँ बुस लाउनु पर्ने छ। मेरो चाहिँ यहाँको बुस गइरहेको छ, बुस चाहिँ यहाँनिर गएको छ नि यहाँको है। यसको लागि अब सामानहरू लिएर आउनुपर्ने छ। अब यो पिस्टन लाउनुको लागि चाहिँ, पिस्टनको हेड सेटिङ गर्नुको लागि चाहिँ अलिक मलाई गाह्रो भयो कि, तर अप्ठ्यारो हुने चाहिँ खोलिदिइहालेको साथीभाइ। मलाई चाहिँ एकदम सजिलो प्रकारले लाउनु पर्छ कि, यो अप्ठ्यारो हुने चाहिँ म खोलखाल गरिहाल्छु। अस्ति निकाल्दा जबरजस्ती निकालिहालेँ कि, हुन त मैले दुईदेखि फिटिङ गरेको, यो कुनै ठुलो कुरा होइन। अब अलिकति तपाईँलाई देखाउँदैछु मात्रै अहिले भिडियोमा क्या, एकदम सजिलो प्रकारले तपाईँले लगाउन सकोस् भनेर है। म चाहिँ खोलिदिँदैछु मजाले खोलेर तपाईँलाई मजाले देखोस् भनेर नि, खासै चाहिँ नत्र भन्दा यता जबरजस्ती यताउता पारेर हालिहालेँ बानी छ कि मेरो त। अलिक मलाई छिटो मेरो भन्ने बानी छ कि, तर अब तपाईँहरूलाई त्यसरी देखाउनु भएन है, तपाईँलाई मजाले देखाउँदैछु म चाहिँ एकदमै। यस्तो प्रकारले गर्नुहोस् है। यो चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ तपाईँले यहाँनिर, यसमा टकटक जग्गा हुन्छ है, यहाँतिर टकटक मिलाएर चाहिँ तपाईँहरूलाई यसरी भन्दा पनि अझै सजिलो चाहिँ कसो रहेछ भने चाहिँ म अझै नयाँ तरिका सिकाउँदैछु। यसरी अलिक साह्रो पर्ने छ तपाईँहरूलाई, म त यसरी लगाइदिन्छु। अघि मैले फिटिङ गरिसकेको छु, त्यहाँ अप्ठ्यारो हुन्छ, खोलेर गरिदिउँ भनेको कि मलाई पनि अलिक अप्ठ्यारो भयो, यो गएको गएकै भएर कि। यस्तो प्रकारले तपाईँहरूले अलिकति दुखाइ गरेर मिलाउनुहोस् हौ, बिस्तारै बिस्तारै मिलाएर लाउनुहोस् तपाईँहरूले। यस्तो प्रकारले हल्कासँगले, हतार नगर्नुहोस् यो लाउनुको लागि चाहिँ कि, बिस्तारै मिलाएर लाउनुहोस् तपाईँहरूले, दुःख हुन्छ। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि मेसिन जोड्दा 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 है बेलुकी भएकै थाहा पाएन रहेछ है। र अहिले चाहिँ गाई धुने काम हुँदैछ मेरो धमाधम। यो एउटालाई चाहिँ धोइसकेँ र अब अर्को धुँदैछु है त। अब यो एउटा धुँदैछु र अर्को धुनु बाँकी नै। ऊ अर्को चाहिँ फेरि रेडी हुँदैछ भ्याउनुको लागि, एकदम सिरियस केसमा छ अहिले, हामीले बाहिर निकालिरहेको छ। यो चाहिँ अब एकदम सिरियस कन्डिसनमा छ। यसले पनि अहिले एकछिन बादमा चाहिँ नयाँ मेहमान निकाल्ने रहेछ है। र केटाहरू चाहिँ यस्तो छ, यो त बदमास छ कि यो। ल साथीभाइ, अहिले एकछिन भेटौँ है त, सब धुइधाइ पारेपछि। लु साथीभाइ, अहिले टक्क गाई पनि धोइसकेँ है, उहाँ बाल्टिनमा हेरिहाल्नुहोस्, टक्कै तिनवटा गाई धुइ मात्रै सकेको, नयाँ एउटा पुँडे पाहुना निस्किहाल्यो। यहाँ हेर्नु आउनु, अब देखाउँछु ल तपाईँहरूलाई। अहिले मैले आउनु आँटेको छ भनेको आइसकेको पुँडे। आम्मै क्या मजाको गोरु हेर त, गोरु अरे हो यो पनि। आम्मा लु कत्रो ठुलो बिहा छ ब्याउनु पनि है। यसले फेरि हो मेरो जनता बढेको बढेकै छ साथीभाइ, भर्खर है यो चाहिँ भर्खर संसारमा welcome my new संसार भनेको जस्तो भयो है, नयाँ जिन्दगी आइस त। अबै गोरु रहेछ, गोरु त पनि। लु हल गोरु साथीभाइ को कोलाई चाहिने, अब त आफ्नो हल गोरु काफी, हिजो अस्ति भर्खर मात्रै बिहाको हल गोरु ठिक ठ्याक्राके। आमा ओहो दिदी पनि आइपुग्यो, हल खुसी भयो हो दिदी खुसी, दिदी खुसी, हाम्रो दिदी खुसी हुन्छ नि गाई भ्याउँदा। ल साथीभाइ अब त्यतिकै हो, अब चाहिँ म चाहिँ अब त्यही हो काम त अघिको मेसिन बनाउने कति बेला बनाइसक्छ है। र अब चाहिँ साथीभाइ म पनि मेसिनमा आइसकेको छु है। र मेसिनको चाहिँ मोटामोटी मैले इन्जिन चाहिँ चढाइसकेँ है, र आज कम्प्लिट गर्नु नसक्ने रहेछ, काम डल्लै छ, किन भन्दाखेरि अब गाई ब्यायो फेरि हो, त्यो गाईको पनि काम गर्नुपर्ने छ। यस्तै छ है, हेरिहाल्नुहोस् अब है। अब मर्मती काम फटाफट भइरहेको छ। यसको बिर्को कहाँ गयो फेरि? ल साथीभाइ अब जोडिसकेपछि अब आज त तपाईँहरूलाई देखाउन नसक्ने रहेछ, भोलि अब यसको काम हुन्छ तपाईँहरूलाई त्यति बेला है, कम्प्लिट भएको, भोलि स्टार्ट भएको छ कि छैन तपाईँले थाहा पाइहाल्नुहुन्छ नि त है। ल आजको लागि यति नै साथीभाइ, रात परिसक्यो, अबको भ्लग त त्यस्तो राम्रो हुँदैन होइन। आजकलमा त मेरो कहाँ राखिदिएछु ए यहाँ पो राखेँ।
सौदा नपठाउनु।
ल साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ। गुड नाइट सबैजना, बाई बाई।